स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु। अनि गुड मर्निङ र सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज चाहिँ धेरै बेटर भएको अनि मलाई रुगा छोड्न त छोडेको होइन कि, तर धेरै चाहिँ त्यो ज्वरो आउने यताउति हुने चाहिँ ठिक भइसक्यो। मेरो रुगा छोरालाई सरेको छ भने उसलाई रुगा लागेको छ। फेरि मैले ह्याती बसालेर रहेछु, फन फनी फन फनी खोजेछु, कहाँ गयो कहाँ गयो भनेर। म के भन्नु कि मेरो दिमागलाई के भएको छ कि छ्या बौलाउन भइसकेको छु म। यहाँ कराई खर्रेर तातेर फुट्न लागिसक्यो। आलु यहाँ बसालेर खोजेछु, चक्कु कहाँ गयो भनेर। सधैँ यहाँ राख्थेँ कि मैले कोचेर, यहाँ खोजेँ भेटाएन। हिजो आज त काटेको कहाँ लगेछु भनेको छु, चार कुना चार दिशा खोजिसकेँ, भेट्दिनँ भने हुक्क परेर भराइरहेको आलु नै पकाउँदिनँ, दाल दोस्छु भनेको त। यति बसेको छ चक्कु। यो सिन्कीलाई साँधेर को कोले खाएको छ अचार, यसरी पानीमा एकछिन भिजाइदिने, अनि यो पानीमा भिज्छ, अनि टक्क लाएर यस्तो निचोरेर फेरि अर्को भाँडामा राख्ने। अनि आमा चाहिँ भाङ भुट्दैछ। टमाटरको चटनी र यो मिक्स गर्यो भने यस्तो टेस्टी हुन्छ। यसको बाबाले पठाइदिएको सामान आइपुग्यो अरे कि, अर्डर पठाइदिनु भएको अरे। त्यसको लागि आफ्नो बाउले पठाइदिएको है, खोलेर हेरौँ है कस्तो खाले रहेछ। मिठाई रे के, अस्ति नै पठाइदिनु भनेको, कर तिर्नुपर्छ भनेर नपठाएको। यस्तो रहेछ, कस्तो राम्रो वाला है प्याकेट, कस्तो छ हेर है, यस्तो वाला रहेछ। उसलाई हो, तर फर्स्टमा म चाख्छु है। टेस्टी रहेछ। Thank you बुढो। भोइसमा कस्तो आइरहेको, खाइसकिदिन्छु होला हौ। उसले त त्यस्तै हो, मैले चाहिँ खाइसक्छु। म चाहिँ नास्ता खानु पर्यो गाइस, बासी भात। यस्तो किमला लाग्छन् कि कुरै छाडिदियो कि हेर न। त्यही भएर मलाई कार्पेट बिछाउनु मन नलाग्नुको कारण यही हो कि एउटा ओसाप्ने हान्छ अनि एउटा फेरि यहाँ खोर बनाउन लागिसके किमला, यत्रा यत्रा ठुला ठुला किमला पनि आइसकेछन्। यिनले त टोक्यो भने मेरो छोराको हालत डाउन गरिदिने होला नि। उठा, एउटा चिज दिन्छु म तिमीलाई, एउटा चिज, एउटा चिज। ए, उठ्यो। एउटा चिज भन्न सुन्न बित्तिकै हजुर सुसु गर्ने अनि एउटा चिज खाने है। ओके, ढ्यान ढ्यान खाने कि नै? Thank you बाबा भन। Thank you. उहाँ गर्दै बाबालाई ल मिस you भनिदेऊ। कसले पठाइदिएको? बाबाले। थाहा पाएको थियो तिमीले? कसरी? कस्तो छ? मिठो छ? कति खुसी भएको छु? धेरै खुसी भएको छु। धेरै खुसी छौ तिमी? कति खुसी छौ? बाबाले धेरै माया मान्नुहुन्छ नि तिम्रो? कति मान्नुहुन्छ अरे बाबाले? खै यता हेरेर भन त, तिम्रो बाबा कहाँ जानुभएको? पसल जानुभएको छ। तिम्रो बाबा कहाँ जानुभएको? अरे पसल गएर ल्याइदिनु भयो? खै बाबा? मेरो नाचेको खुसीले भगवान्। खै नाच त नाच। अहिले गोजीमा हाल्दै हिँड्दै गरेको। राखेको छु रे। राख, राख, राख। के भनेको? के भनेको? अरे हात धुनुहुन्छ? ल, ल, ल। के हात धुने ठाउँ? मुख पनि धोइहाल्नु भयो फेरि।
यो मान्छेको नङ हेरेन, नङ काटिदिन्छु, कपाल काटिदिन्छु अब है। कपाल काट्ने है, हुन्छ? चाहिँ काट्छु नि, साँच्चै? अरे निकाल निकाल पारेर साँच्चै हो? अङ्कललाई बोलाऊ, अङ्कललाई बोलाऊ कपाल काट्न। चल्लाको खोर यस्तो भए सामानहरू राखेर पनि झन् यो टिन चाहिँ भाँच्नुपर्ने छ कि। अब यो टिन भाँचेर चल्ला खोरलाई क्लिन गर्नुपर्ने भयो। हेर त यस्तो छ, त्यही भएर नि पानी चोरेर न हिलो यस्तो ग्याद ग्याद भयो, यस्तोमा बस्नु पऱ्यो चल्लाहरूलाई। हे भगवान्, यस्तो रहेछ चल्ला बस्ने ठाउँ त। हेर चल्ला नि मरेर बेपत्ता भएछ नि। ए पानी यस्तो चुन्छौ, यहाँ पानी जम्मा भएर चाहिँ। ए उल्टे चल्ला मरेछ, उल्टे उत्तानो परे, उभिन्न परे है। यो टिनलाई चाहिँ अलि यता सारेर यो टिनलाई यहाँ भाँचेर यसको हाल्ने कार्यक्रम गर्ने भनेको। यस्तो पानी जाम हुन्छ यहाँ। यो टिन हामीले सामान धेरै हालेको थियो नि त यहाँ, सामान धेरै भएर पानी के भन्छ हावाहुरी लागेर टिन भाँच्यो कि, भाँचेर यस्तो नोक्सान भयो कि ओ my God, कति गरेको टिन भाँचेर सबै पानी भरि भित्र गयो। यस्तो भद्राङ भुद्रुङ भएको कि। काम गर्ने क्रममा मैले ऊ त्यहाँ अमरै लुकाएको देखेँ, कसले ऊ खोपीमा लुकाएको रहेछ अमरै। मम्मी हेर्नु कसले अमरै पक्कुन ऊ त खोपीमा हाले, हावा पास हुन्छ यहाँबाट। अब यो पनि यस्तै भयो, त्यो पनि त्यस्तै भयो। टोइलेटको टिन पनि निस्क्यो, मकै पनि भाँच्यो, नोक्सान भयो। यी मैले टिन तान्दाखेरि कतिवटा बोट नोक्सान गरेँ मैले, एउटा दुईवटा तिनवटा, तिनवटा बोट नोक्सान गरेँ। ऊ हाम्रो सासु आमाले गाली गरिराख्नु भएको मलाई, यतातिर नफाल भनिराख्नु थियो, थर्काइदिनु भयो देख्यो। हाम्रो सासु आमाको डाइलग देख्यो। मलाई चाहिँ हरेक चिज काम गर्न आउँछ देख्यो, थिना थिना बोकेर टिन पनि काट्न आउँछ मलाई फेरि।
राम्रो राम्रो यो राम्रो रहन्छ। हेर त सानो ल ल राम्रो खाना।
देखो गाइस देखो, सुनारको बुहारी भएर सुन मात्र टिप्ने होइन मलाई। के अरे
यो सुनार होला र यो बनाउँदा नाउ ठुलो भनेर के अरे बाले खुर्सानी
हाम्रो मम्मी चाहिँ के अरे साई ठकुरीबाट खस्नु भयो अरे, त्यही भएर
यो त रहन्छ त।
बिटु साई ठकुरीबाट खस्नु भयो अरे, त्यही भएर मम्मीले हरेक कुरामा हामी त ठुलो जात हो, हामी त ठकुरी हो भन्नुहुन्छ।
तिमीले त्यहाँ भिडियो नबनाइदियो
नपताइ मम्मीलाई सोध हो कि नै भन्नुहुन्छ कि नै?
ठकुरी भने क्या सानो ठकुरी
त्यसो भए त ठगुरिया भन्नु पर्छ अब त।
ए सुनार त सुन बनाउनु हो, कसलाई नाउ राख्नु।
घरको टिन हाल्न नै आउँछ, टिन ठोक्न नै आउँछ, सम्पर्क गर्नु।
यो हाल्यो पनि थियो र, टिन ठोक्या पनि थियो र, किन मान्छे बोला?
गाली पनि गरेको मैले दुई तिन ठाउँ त गलत गलत ठाउँमा टिन खपेर निकालेको थिएँ खिल्ला, यस्तो हुन्छ भनेको, तिमीलाई आउँछ भनेको कि तिमी डालेछ मलाई। नाइन थाहा छ मलाई यस्तो खोप्नु हुँदैन भनेको, देख्यौ मैले यहाँ टोयलेट पनि बनाउँदैछु म।
देखे पसिनाले भिजायो।
तर झर्ने चाहिँ कहाँबाट हो कि?
कहाँबाट? हिँड्दैबाट झर्नु
हेर टिनले काट्दैन र।
घर सिधै झर्नु छ र, घर सिधै झर्नु नि र।
फुत्त नानी भन्यो
किन नाग्ने फुत्त? हातले टेक्नु अनि खुट्टा यहाँ टेक्नु।
अनि यहाँ टिनले यिनले मलाई मार्दैन।
मैले के तँलाई मार्न खोज्या?
अनि के गर्न खोजेको त? यस्तो टिन छ त्यहाँ तल छ।
अब नाग्नु त फुत्त भएर
जय बजरङ बली। सँगै मान्छे।
आउनु आउ नाग्नु। त ह्या ह्या नगर्नु, छिटो आउनु।
हाम्रो देउरानी यति मेहनती छन् कि मेहनती। यत्रो दिन यत्रो वर्ष कहाँ थियो सानो तिमी? कता थियो सानो? के गर्दै थियो? चल्लाले यो हालसम्म भ्याउँदाखेरि तिमी कहाँ थियो सानो? उब्रो सुत्या थियो। आफ्नो झर्नेलाई यो हाल रहेछ। झन्डै मरे। हट ट्याक आयो गन्ध सुँगेर। पानी आउन लाग्यो मौसम त, त्यो गरेको होइन, पानी ल्याउनु जानुपर्ने हो। अनि हाम्रो गोठ चाहिँ यस्तो भयो, चल्ला गोठ।
गाइस देखो, देखो गाइस देखो। ए, राम्रो भयो होला। च्याट्ट बनाइ, यस्तो बनायौँ फाइनल लुक्स। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog. Bye bye.